स्ट्रबेरी खेती अवलोकनका लागि हामी धापामा पुग्यौँ। यो ठाउँ चाहिँ बराहनगर वडा नम्बर 1 स्थित धापा भन्ने ठाउँमा पर्छ। पहाडको साइड हो। त्यहाँनिर हामी भैरवन बजारबाट 20-25 मिनटमा मोटरसाइकलमा त्यहाँ पुग्न सक्छौँ। एकदम रमाइलो छ यो ठाउँ। साथीहरू, तपाईँहरू पनि त्यहाँ पुगेर र त्यहाँबाट देखिने सप्तकोशीको मनोरम दृश्य, स्ट्रबेरी खेती प्लस त्यहाँको चाहिँ कुलुङ जातिहरूको, कुलुङ राईहरूको चाहिँ तिते वाचिपा एकदम फेमस रहेको छ। बाहेक त्यहाँबाट हिम श्रृङ्खलाहरू पनि देख्न सकिन्छ। तर हामी गएको बेला चाहिँ एकदम चिसो र हुस्सु कुहिरोको एकदम मौसम भएकोले हामीले केही देख्न पाएनौँ। एकदम हामी एक दिन बसे पनि त्यहाँ दिन खुलेन भनौँ, एकदम रमाइलो भयो। विशेष गरी दिपक दाईको पहलमा स्ट्रबेरी खेती त्यहाँनिर अवलोकन गर्न हामी पुगेका थियौँ। हामी अहिले भर्खर उकालोमा छौँ। हाम्रो एउटा मोटरसाइकलले तान्न सकेन, त्यही भएर बुलेटमा हामीले एकजना साथी विपिनजीलाई त्यहाँ राख्यौँ। र पहाडमा हाम्रो दिपक दाई बुलेट उहाँको एकदम पावरफुल, उहाँलाई चाहिँ एकदम पहाडमा चाहिँ एकदम किङ मानिन्छ बुलेट हाँक्नको लागि। उहाँ तराईमा हाँक्न चाहिँ एकदम डराउनुहुन्छ। अहिले हामी फुलबारीबाट उकालो लाग्दैछौँ। अब हामी भन्ज्याङ भन्ने ठाउँमा पुगिरहेका छौँ र यहाँ हामी एकछिन रेस्ट गर्दैछौँ। यहाँ चारैतिर कुहिरो हुस्सु लागिरहेको छ, चिसो वातावरण। साथीहरू यहाँ एकदम आराम गरिराख्नु भएको छ। र अब यहाँ केही क्षण हामी बसेपछि अब हामी यहाँदेखि चाहिँ तेर्सो बाटो छ धापा पुग्नको लागि। अब यहाँदेखि हामीले 5-10 मिनटको तेर्सो बाटो। तर के छ भने अब वर्षा हिलोको कारणले गर्दाखेरि ठाउँ ठाउँमा चाहिँ एकदम बाटो चाहिँ हिलो छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ। हामी सरर अगाडि बुलेट गइरहेछ। म अहिले यहाँ बिचमा छु र मेरो पछाडि चाहिँ एकदम कम पावर भएको मोटरसाइकल छ। देख्नुभयो होला, खाल्टो आयो। खाल्टोमा दिपक दाइले त्यो उहाँ तिनजना हुनुहुन्छ, उहाँले तान्नुभयो एकदम पावरफुल। र हाम्रो पछाडि रहेको साथी उहाँ आउँदै हुनुहुन्छ। उहाँको एकदम पावर बाइकले चाहिँ नतानेको कारणले गर्दाखेरि उहाँ सिङ्गल हुनुहुन्छ। म र एकजना सौरभजी डबल छौँ भने दिपक दाईसँग तिनजना हुनुहुन्छ। दिपक दाई भयो, विपिन र हाम्रो जीवन्तजी त्यहाँ हुनुहुन्छ। हामी धापा पुग्ने बेलामा छौँ। यस हुस्सु कुहिरो चिसो लागेकोले वातावरण रमाइलो बनेको छ। र आयो अब खाल्टो। यो खाल्टो एकदमै के छ भनेदेखि टिप्परहरू, जेनरली जिप र अरू ट्र्याक्टरहरू चलेको कारणले गर्दाखेरि चाहिँ भनौँ बाटो बिग्रेको रहेछ। यो दुई तिन ठाउँ छ यस्तो ठाउँ यहाँ त्यहाँनिर पुग्नुभन्दा अगाडि। यो तेर्सो बाटो हो, तर पनि मलिलो माटो भएकोले चाहिँ त्यो गाडी हेर, जस्तो हाम्रो गाडीहरू यहाँनिर फसिरहेको छ, चक्का घुमिरहेको छ, जस रमाइलो भइरहेछ एकदम। जस हामीले के सोच्यौँ भने सर कुनै ठाउँ पुग्नुभन्दाखेरि यस्तै अब्सट्याकलहरू आयो भने पनि रमाइलो हुन्छ, हुनुपर्छ, अब्सट्याकलले पनि एउटा रमाइलो थप्छ भन्ने कुरा चाहिँ हामीले एउटा यहाँनिर जे होस् कुराहरू हाम्रो भएको थियो। दिपक दाइ जानुभयो, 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 एकदम एकदम गयो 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 गयो, फस्नुभयो। एकदमै यो बुलेट बाइक चाहिँ होइन, सबै पहाडमा कुदे पनि हिलोमा चाहिँ एकदम यसलाई गाह्रो हुँदो रहेछ। हामी अर्जुनजी जो स्ट्रबेरीको त्यहाँनिर फार्म गरिराख्नु भएको छ, उहाँको घरमा पुग्यौँ। उहाँ अहिले हुनुहुन्न रहेछ, उहाँलाई हामीले पर्खिरहेका छौँ। साथीहरू वेटिङमा हुनुहुन्छ। एकछिन हामी यहाँ हावा खाइरहेका छौँ, चिसो वातावरण छ। केही क्षणमा अब हामी एकछिन त्यहाँ उहाँको घर अगाडि टहलिरहेका छौँ, त्यहाँ पसल पनि छ। अब हामी आउनुभयो उहाँ उता बाहिर जानुभएको रहेछ। अर्जुनजी उहाँ यो रातो टी सर्टमा आउनुभयो। हाम्रो अभिवादन यहाँनिर नमस्कारहरू चलिरहेको छ, अभिवादन। उहाँले हामीलाई चाहिँ स्ट्रबेरी खेती अब घुमाउने कुरा छ। उहाँ केही समयको लागि, हामी केही समयपछि अब हामी उहाँको स्ट्रबेरी खेतीतिर उक्लिरहेछौँ। छेउमा कालो कुकुर हामीलाई स्वागत गरिरहेको छ। हामी आउँदा अगाडि बढ्दैछौँ उहाँको स्ट्रबेरी खेतीतिर। त्यहाँनिर चाहिँ त्यो धापा भन्ने ठाउँ छ। त्यो धापा भन्ने ठाउँमा चाहिँ करिब 4 बिघामा उहाँको दुईवटा ठुल्ठुलो टनेलहरू छ। त्यो टनेलमा चाहिँ बाहिर, टनेल बाहिर र भित्र यो उहाँले खेती गर्नुभएको छ। स्ट्रबेरी मात्रै नभएर यहाँ चाहिँ अन्य विभिन्न बेमौसमी तरकारी खेती पनि गरिएको छ। उहाँले अहिले हामीलाई तरकारी खेती र स्ट्रबेरी देखाइराख्नु भएको छ। अहिले हामी देख्न सक्छौँ यहाँनिर उहाँले साथीहरूलाई केही ब्रिफिङ गरिराख्नु भएको छ तरकारी खेतीको बारेमा, यो स्ट्रबेरी खेतीको बारेमा।
देखाउँदै हुनुहुन्छ। साथीहरू अवलोकन गर्दै हुनुहुन्छ। यो चाहिँ उहाँको टनेलभन्दा माथितिर रहेको यो हरियाली सब्जीहरू, यहाँ अहिले उहाँले विभिन्न जातको चाहिँ सब्जीहरू तरकारी खेती गरिराख्नु भएको छ। एकदम रमाइलो छ जस साथी हो। अहिले वातावरण चिसो छ, हुस्सु लागेको छ, तर पनि हाम्रो साथीहरूलाई उहाँले एकदम अवलोकन गराइराख्नु भएको छ। यो स्ट्रबेरी खेती हो। यो टनलमा स्ट्रबेरी लगाइएको छ। यो रातो रातो फलेको चाहिँ स्ट्रबेरी हो। यो एक चाहिँ हैन एकदम स्वादिलो चखिलो मानिन्छ। यो एउटा राम्रो फलको रूपमा मानिन्छ। एकदम केटाकेटीदेखि बुढाबुढीसम्मकोले यो फललाई मन पराउँछ। हामी स्ट्रबेरी हेर्नका लागि त्यहाँ पुगेका थियौँ र अहिले हामीले देखिरहेका छौँ स्ट्रबेरी। हल्का हावा पनि लागिरहेको छ। यो स्ट्रबेरी खेती चाहिँ अहिले पूर्वाञ्चलकै लागि नमुना भएको उहाँले बताउनु भएको छ। उहाँहरूले चाहिँ यो चाहिँ स्ट्रबेरी खेती चाहिँ प्रदेश नम्बर 1 को सहयोगमा गरिरहनु भएको जानकारी दिनुभएको छ। यो अहिले यहीँ हेर्नका लागि मान्छेहरू दैनिक त्यहाँ पुगेका छन्। अब हामी स्ट्रबेरी खेती हेरेर टनेलमा गएका छौँ। टनेलमा चाहिँ अहिले टमाटरहरू लगायत साना साना तरकारीका के भन्छ बेर्नाहरू तयार गरिएको पनि उहाँ हाम्रो साथी निलो टी सर्ट लगाउनु भएको छ। उहाँले साथीहरूले उहाँबाट जानकारी लिनुहुन्छ। बेलुकाको समय भएको छ। अब हामी भने यहाँनिर कुलुङ जाति, त्यहाँ धापामा चाहिँ कुलुङ जाति, कुलुङ राईहरू, धापामा चाहिँ कुलुङ राईहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ आगन्तुक पाहुनाहरूलाई चाहिँ आफ्नो जातीय परिकार तिते वा चिपा खुवाउनुहुन्छ। र अहिले रातको समय भएकोले हामी बाहिर आँगनमा बसेका छौँ। पानी परेर रोकिएको छ र शीतल चिसो मौसममा बाहिर बस्ने भनेकोले उहाँहरूले पनि बत्ती ल्याएर चाहिँ रुखमा बाँधिदिनु भएको छ भने मुनि नाङ्लोमा चाहिँ यो देखिरहनु भएको चाहिँ वाचिपा हो।
एकदम धेरै धेरै धन्यवाद हजुर।
यो एकदम कुखुराको
शीतलमा बसौँ।
लु जाउँ ल ल, यही भनेको मैले।
होइन, कुखुराको पखेटाहरू, टाउकोहरू, खुट्टाहरूबाट, जिउबाट चाहिँ चामलमा चाहिँ गिलो भात जस्तो बनाएर एकदम तितो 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 त्यो भुत्ला डढाएर हालेर यसलाई चाहिँ वाचिपा
लु हो, ल यही ठिक छ। हो, अहिले चाहिँ भन्नु खोजेको चाहिँ यही थिएँ मैले, अघिदेखि भन्नु नसकेको भनेको।
अघिदेखि मैले
हामी भन्छौँ। र यो चाहिँ विशेष चाहिँ कुलुङ वाचिपा हो। अन्य राईहरूको पनि विभिन्न खालको वाचिपा हुन्छ। यो विशेष गरी गिलो भातमा बनाइने चाहिँ तिते वाचिपा, यो चाहिँ कुलुङहरूको विशेष खानेकुरा हो।
ल वाचिपाको खिच्नु अब भोलि गएर यो पनि उहाँ राख्नुपर्छ परेटी यो चाहिँ राखिदिनु, राम्रो खिच्नु।
र साथीहरू यो बेलुकाको समयमा वाचिपा चाख्न आतुर हुनुहुन्छ एकदम होइन। साथीहरू लिँदै हुनुहुन्छ
यो आफैबाट त।
त्यो त दाजु त्यसो भए ल।
र मैले पनि भाग पाएको छु होइन।
खै हाम्रो अर्जुन दाइ, अर्जुन दाइ यहाँ तपाईँको भाग यहाँ छ है।
साथीहरू त्यो वाचिपा खानुहुँदैछ, ग्रहण गर्दै हुनुहुन्छ वाचिपा भनौँ न। विशेष गरी यहाँ थप्ने कुरामा पनि साथीहरू होइन रमाइलो मानिरहनु भएको छ यो वाचिपा खानको लागि।
म थोरै खान्छु ल। त्यसो ज्वाइँले कहाँ ज्वाइँ त लजाउँछ नि त जाँदा थाहा छैन जेठा त्यसो।
सालो हो, सालो नलजाउँदा हुन्छ आज।
साथीहरू वाचिपा लिँदै हुनुहुन्छ, चाख्दै हुनुहुन्छ पहिलोचोटि।
सौरभ भाइ।
यहाँ हामी विभिन्न थरीका छौँ, तर वाचिपा हाम्रो लागि यो कुलुङ जातिको वाचिपा चाहिँ आज विशेष भएको छ।
यसरी निथ्रुक्क भिजेको छ। भिजेकोमा तपाईँलाई सताउँदैन, मलाई घाममा मजाले सुकाउनुहोस्, म तपाईँकै आएर मजाले खानुहोस् भने।
स्थानीय कुराहरू पनि हामीलाई उहाँहरूले जानकारी दिइराख्नु भएको छ कुरुङको बारेमा, कुलुङ राई जातिको बारेमा।
त्यो बिरालो त अब त्यो घाममा।
र राति 10-12 बजिसकेको छ। हाम्रो गफ खाजा खाने काम सकियो, वाचिपा खाने काम सकिसकेको छ, तर हाम्रो गफ पनि जारी नै छ। र रातको 12 बजे अब हामी सुत्नु गयौँ।
उजाड गरेर बस्न थाल्यो क्या बस्ती।
र भोलिपल्ट बिहान हामी एकजना दाई, कुलुङ दाईकोमा हामी गयौँ। त्यहाँनिर हाम्रा आदरणीय दिपक दाई लगायतका साथीले चाहिँ यो दिपक दाईले मालिङ्गो घरमा लगेर रोप्ने भनेका कारण यी कुलुङ दाईले हामीलाई मालिङ्गोको बिरुवा चाहिँ अहिले चाहिँ तयार गरिदिइराख्नु भएको छ भने उहाँले हामीलाई आफ्नै घरमा उत्पादन भएको मह पनि चखाउनु भएको छ। र यो देखिएको अहिले जुन थुम्की देखिरहनु भएको छ, एकदम राम्रो मनोरम थुम्की छ। यो मनोरम थुम्की चाहिँ कौरव र पाण्डवहरू जुवा खेल्ने ठाउँ भनेर चाहिँ स्थानीय कुलुङ साथीले बताउनु भएको छ। यहाँ चाहिँ परापूर्वकालमा चाहिँ कौरव र पाण्डवहरूले चाहिँ यो थुम्कीमा बसेर जुवा खेल्ने गरेको एउटा किंवदन्ती उहाँहरूले सुनाउनु भयो। र हामी अहिले कुलुङ दाईकोबाट यो मालिङ्गोको बिरुवा लिएर हामी बिहानै फर्किँदैछौँ। अब भने हामी साथीहरू फर्किने क्रममा छौँ, तर पानीको बर्सात भएको छ। यो असार साउन झरीमा पानी परेकोले गर्दाखेरि हामी रोक्यौँ। हामी एकदम अहिले चाहिँ होइन असारे झरीमा पानी परिरहेको छ। यसले हाम्रो बाटो चाहिँ हामी किनभने अब एक रात बसेर हाम्रो झर्ने प्लान थियो। अहिले हाम्रो लगभग दिउँसो 12 बजेको छ, तर पानी रोकिएको छैन, हामी अड्किरहेका छौँ। अब भने पानी रोकिएको छ, हामी सर फर्किँदैछौँ। फर्किँदो बिच बाटो भन्ज्याङमा चाहिँ धरानका केही साथीभाइहरू साइक्लिङमा आउनुभएको छ।
गढी छ त।
उहाँहरू चाहिँ यो देउरालीमा चाहिँ खाजा खानु हुँदो रहेछ। यहाँ विशेष यहाँका चेलीबेटीहरूले चाहिँ चटपटे लगायत थुक्पाहरू होइन, चाउमिनहरू बनाउनु भएको रहेछ। यहाँ हाम्रो बाजे चार्जमा हुनुहुँदो रहेछ, उहाँ पनि होइन, एकदम उहाँको बोलीसहित उहाँको कोटमा पनि चाहिँ होइन रक्सी छ होइन, रक्सी बोकिराख्नु भएको रहेछ होइन।
यहाँ मासु उधारोले लागो भने चाहिँ होइन।
यहाँ चेलीबेटीहरूले चटपटे बनाइराख्नु भएको छ। एकदम रमाइलो भइरहेछ होइन चिसो मौसममा यो चाउमिन, पहाडे चाउमिन हेर्दा जस्तो भए पनि मिठो छ साथीहरू है। मलाई चाहिँ मिठो लाग्यो। दिपक दाइले पनि खाइराख्नु भएको छ भने अब हामी अन्तिमतिर छौँ, किनभने फर्किने बेला भएको छ। लगभग अब हामी फर्किँदैछौँ। केही समयपछि अब हामी फर्किन्छौँ, किनभने हाम्रो फर्किने बेला भइसकेको छ। धरानका साथीहरू पनि साइक्लिङमा फर्किरहनु भएको छ भने अब हामी पनि हाम्रो बाइकबाट तलतिर झर्दैछौँ। हामी पनि तल झर्दैछौँ। यही क्रममा अब तल अर्चलेमा चाहिँ यो ठुलो लिचीको झाङ एकदम लटरम्म लिची फलिरहेको छ। यो हेर्दै हामी चावाचा अर्चले हुँदै हामी यो चावाचा हुँदै हामी झर्दैछौँ। हुस्सु लागिरहेको छ, हुस्सुले हामीलाई बोलाइरहेको छ यो चिसोले, तर पनि के गर्नु, समय हामीसँग छैन। तैपनि हामी यो हुस्सुलाई होइन अनुभव गर्दै हामी तलतिर झर्दैछौँ, हाम्रो गन्तव्यतिर हामी लाग्दैछौँ साथीहरू। एकदम जे होस् रमाइलो भयो